दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठन भएको छ। नेकपा एमाले संसदीय दलका नेता लीला गिरी मुख्यमन्त्री र बाँकी अन्य दुईजना मन्त्री समेत नियुक्त हुनुभएको छ। पुस 28मा लुम्बिनी प्रदेशले नयाँ सरकार पाएको हो। यसअघिको सरकारले अगाडि सारेका योजनाहरूलाई पूरा गर्ने दायित्व अब नयाँ सरकारलाई सुम्पिएको छ। दाङको देउखुरीबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक सामग्री।
लुम्बिनी प्रदेशमा नयाँ सरकार गठन भएको छ। मङ्सिर 4 गते सम्पन्न प्रदेशसभाको निर्वाचनबाट प्राप्त जनमतको आधारमा लुम्बिनीमा नयाँ सरकार गठन भएको हो। सात दलीय नयाँ समीकरणका आधारमा नयाँ सरकार गठन भएको छ, जसको नेतृत्व एमाले संसदीय दलका नेता लीला गिरीले गर्नुभएको छ। मुख्यमन्त्रीमा नियुक्त हुनुभएका लीला गिरीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख अमित शेरचनले मुख्यमन्त्री लीला गिरीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। प्रदेश प्रमुखको कार्यालयले लुम्बिनी प्रदेश सभा परिसर राप्ती उपत्यका देउखुरीमा पद तथा गोपनीयताको शपथ ग्रहण समारोह आयोजना गरेको थियो। नेपालको संविधानको धारा 172 बमोजिम मुख्यमन्त्रीलाई प्रदेश प्रमुख अमित शेरचनले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो।
म लीला गिरी
नेपालको सार्वभौम सत्ता
नेपालको सार्वभौम सत्ता र
र राजकीय सत्ता नेपाली जनतामा
राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको
निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
प्रतिज्ञा गर्दै ईश्वर स्ल्यास देश र जनताको नाममा शपथ लिन्छु कि मुख्यमन्त्री पदको
देश र जनताको नाममा शपथ लिन्छु कि मुख्यमन्त्री पदको जिम्मेवारी
जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म
इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा रहँदा वा नरहँदा
पदमा रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
पनि प्रकट वा सङ्केत गर्ने छैन।
संविधानमा प्रदेश प्रमुख समक्ष मुख्यमन्त्री र मन्त्रीले एवं राज्यमन्त्री र सहायक मन्त्रीले मुख्यमन्त्री समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि प्रदेश कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने उल्लेख छ। मुख्यमन्त्री लीला गिरीले शपथ लिएपछि मन्त्रीमण्डल गठनको लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्नुभयो। सोही आधारमा प्रदेश प्रमुखले एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य र नेकपा माओवादी केन्द्रकी नेत्री कृष्णा केसीलाई मन्त्रीमा नियुक्त गर्नुभयो। प्रदेश प्रमुखले सोही समारोहमा नवनियुक्त दुईजना मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य र नेकपा माओवादी केन्द्रकी नेत्री कृष्णा केसीले मन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ लिनुभयो।
नेपालको सार्वभौम सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको
र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वर स्ल्यास देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य
इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
पालनाको सिलसिलामा आफूलाई
आफूलाई जानकारीमा आएको कुरा
जानकारीमा आएको कुरा म
म पदमा रहँदा वा नरहँदा
पदमा रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट प्रकट वा सङ्केत गर्ने छैन।
सङ्केत गर्ने छैन।
प्रदेश प्रमुख अमित शेरचनले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम एमाले संसदीय दलका नेता गिरीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। उहाँलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टीका सांसदहरू र 2 जना सांसदहरूसहित 58 जनाको समर्थन छ। लुम्बिनी प्रदेशमा एमाले 29, माओवादी केन्द्र 10, राप्रपा र नागरिक उन्मुक्ति पार्टी 4-4, जसपा, लोसपा र जनमतका 3-3 र 2 स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो।
प्रदेश प्रमुख अमित शेरचनले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम एमाले संसदीय दलका नेता गिरीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। उहाँलाई एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टीका सांसदहरू र 2 स्वतन्त्र सांसदहरूसहित 58 जनाको समर्थन छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका लीला गिरी नियुक्त हुनुभएको छ। नियुक्त भए लगत्तै सानो आकारको मन्त्री परिषद गठन गरेर सरकार अगाडि बढेको छ। विश्वासको मत लिने र मन्त्री परिषद विस्तार गर्ने तयारी गरेको मुख्यमन्त्री लीला गिरीले बताउनु भएको छ। अब लुम्बिनी प्रदेश सरकारका प्राथमिकताहरू के के हुन सक्छन्, अबका योजनाहरू के हुन् र अब कसरी प्रदेश सरकार अगाडि बढ्छ भन्ने विषयमा हाम्रा रूपन्देही सहकर्मी केशव भण्डारीले मुख्यमन्त्री लीला गिरीसँग गर्नुभएको कुराकानी अबको पालोमा।
सर्वप्रथम त हामी राजनीतिक पार्टीका बीचमा सौहार्दता, सद्भाव र सरसल्लाहले अगाडि बढ्ने परिपाटी हामीले बसाल्नुपर्छ। र अब भर्खरै प्रदेश सरकारले विश्वासको मत लिने र यसको कार्य विस्तार गर्ने, अर्थात् मन्त्रीमण्डल विस्तार गर्ने र जिम्मा तोक्ने कामहरू चाहिँ गर्नेछौँ। अहिले बनेको प्रदेश सरकारका अगाडि धेरै चुनौतीहरू पनि छन्, सम्भावनाहरू पनि छन्। चुनौती हामीलाई विगतमा हामीले सुरु गरेका काम र प्रदेशलाई, प्रदेशवासीहरूलाई समृद्ध बनाउने जुन अभियान, प्रदेशवासीहरूको खुसियालीको पक्षमा काम गर्ने अभियान हामीले सुरु गरेका हौँ संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेलको नेतृत्वमा। त्यो अभियानलाई हामी अगाडि बढाउनु पर्ने र यो प्रदेशका सबै नागरिकहरूलाई प्रदेश सरकार उपस्थित रहेको अनुभूति दिलाउनु पर्ने, उनीहरूका जीवनस्तर परिवर्तित भएको, अहिलेको परिवर्तन राजनीतिक परिवर्तनबाट परिवर्तन भएको अवस्था सिर्जना गर्नुपर्ने यो दायित्व हाम्रो अगाडि छ। यससित जोडिएको हामी सुरुमा प्रदेश स्थापना हुँदा त्यसको अस्थायी राजधानी बुटोलमा हुँदा हामीले त्यसलाई स्थायित्व दिने अवस्थामा थियौँ। त्यसको संरचनाहरू तयार गरेर काम अगाडि बढाउने चाहिँ जिम्मेवारीमा थियौँ। अहिले फेरि प्रदेश सभाले थायी राजधानी देउखुरीमा तोकेको र अब त्यो कार्यविभाजनका हिसाबले त्यहाँ अगाडि बढिसकेको सन्दर्भ जुन छ, यो सन्दर्भलाई समेत हामी जिम्मेवारी बोध गर्दै थायी संरचनाहरू निर्माण गर्ने र त्यो राजधानीलाई व्यवस्थित गर्ने जिम्मेवारी पनि हाम्रो काँधमा आइपरेको छ। हामी सभामुख उपसभामुखको चुनाव गर्छौँ र लगत्तै विश्वासको मत लिने प्रक्रियामा हामी अगाडि बढ्छौँ। विश्वासको मतपछि हामी राजनीतिक पार्टीहरूसित सल्लाह गरेर मन्त्रीमण्डल विस्तार गर्ने र कार्यविभाजन गर्ने काममा अगाडि बढ्छौँ। संरचना छैनन्, न्यून छन्, त्यसलाई हामी पुरा गर्नुपर्छ र राजधानी हतारमा सारिएको भनेर चाहिँ भन्ने सन्दर्भ छ, यसको हामी व्यवस्थित हिसाबले समीक्षा गर्न सकिन्छ। तर अब राजधानी विकल्प छैन, हामीले त्यसलाई बनाउने हो, बनाउने मुडका साथ, मानसिकताका साथ अगाडि बढेका छौँ। तदारुकताका साथ हामीलाई आवश्यक पर्ने भौतिक पूर्वाधारहरू हामीले चाहिँ निर्माण गर्नुपर्छ अथवा त्यसलाई चाहिँ खोज तलास गरेर गर्नुपर्छ र थायी राजधानीका भौतिक पूर्वाधारहरू तयार गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। सबै हिसाबले त्यहाँ यसको अध्ययन गर्छौँ, कहाँ रोकिएको छ, कसरी रोकिएको छ, के कारणले रोकिएको छ, त्यसको अवस्था हामी अध्ययन गर्छौँ। अध्ययन गरिसकेपछि त्यसलाई व्यवस्थित गर्छौँ, त्यस कुरामा कुनै दुई मत छैन। हामी अब यो मुलुकलाई समृद्ध बनाउनका लागि सबभन्दा पहिला हामीले कृषिमा हात हाल्नुपर्छ र कृषिको अहिलेको अवस्थालाई परिवर्तन गर्नुपर्छ, तब मात्रै यो मुलुक सिङ्गो मतलब समृद्ध बन्ने अवस्थातर्फ जान्छ। मुलुकको सबै कुराको सिनारियो हाम्रो प्रदेशमा छ। मिनी नेपाल पनि हामीले यसलाई भनेका छौँ। यहाँ पनि हामी कृषिको उन्नतिसँगै कृषिको उन्नतिका साथ त्यससित उद्योग जोडेर र पर्यटनलाई जोडेर हामीले चाहिँ आर्थिक अवस्था माथि उठाउने, रोजगारी सिर्जना गर्ने काम गर्न सक्छौँ भने अर्कातर्फ हामीले यसलाई समृद्ध बनाउने क्रममा हाम्रा भौतिक पूर्वाधारका तमाम कामहरूको पनि तत्कालै आवश्यकता छ। त्यो भौतिक पूर्वाधारलाई जुन सुरु गरेका थियौँ ती पूर्वाधारहरू तयारी गरेर, जस्तै सङ्घीय सरकारले सुरु गरेका योजनाहरू मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्गहरू छन्, यहाँ यिनको व्यवस्थित गर्ने कुराहरू छ। हामी आफैले रामपुर कपुरकोट बाटो हाइवे, प्रदेशको हाइवे भनेर चाहिँ हामी गरेका छौँ। यी पूर्व पश्चिमका हाइवेहरू भए। त्यस्तै यी पूर्व पश्चिमका सबै हाइवेहरूलाई सबै जिल्ला सदरमुकामसित, सबै पालिकाहरूसित जोड्ने जुन हाम्रो मनसाय थियो त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। त्यस्तै गरेर यो पूर्व पश्चिम हाइवेमा रिफ्रेस सेन्टरहरू निर्माण गर्ने गरी हामीले जुन योजना अगाडि बढाएका थियौँ ती अल्पत्र परेका छन्, त्यसलाई तदारुकताका साथ हामीले चाहिँ सम्पन्न गर्छौँ। रिचार्ज स्टेसनहरू, रिफ्रेस स्टेसनहरू त्यसरी हामी बनाउने योजना बनाएका थियौँ।
प्रदेशलाई समृद्ध बनाउन, नागरिकका जीवनस्तर उकास्न र राजनीतिक परिवर्तन सम्बोधन गर्न प्रदेशले आफ्ना योजना बनाउँदैछ। प्रदेशको दिगोपन र विगतका योजना कार्यान्वयन आफ्नो पहिलो प्राथमिकतामा राखेको छ। खर्च कटौती र मितव्ययिताको लागि प्रदेशमा मन्त्रालयको संख्या घटाउने योजना समेत छ। प्रदेश स्थापनाको दोस्रो कार्यकाल सुरु भएको छ। पहिलो कार्यकालको अनुभवको आधारमा प्रदेश सरकारले प्राथमिकता निर्धारण गरेको छ। अब भने जनताको जीवनस्तर उठाउने गरी कार्यक्रम ल्याउने योजना लुम्बिनी प्रदेश सरकारले बनाएको छ। संघीय संरचनापछि नयाँ संरचनाको रूपमा बनेको प्रदेश सरकारले अबको 5 वर्ष कार्यकालमा मुलुककै नमुनाको रूपमा काम गरेर देखाउने जनाएको छ। प्रदेशको गौरवको आयोजनाको पूर्णतादेखि राजधानी व्यवस्थापन र कार्यान्वयनलाई प्राथमिकता दिने सरकारको योजना छ। दाङस्थित हाम्रा सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक रिपोर्ट।
लुम्बिनी प्रदेशको पहिलो कार्यकालको करिब 3.5 वर्ष हाल मुख्यमन्त्री बन्नुभएका लीला गिरीले मन्त्री बनेर जिम्मेवारी पूरा गर्नुभयो। वन विज्ञानमा दखल राख्नुभएका गिरी वन तथा वातावरण मन्त्रालयको जिम्मेवारीमा रहनु भएको थियो। प्रदेशसभातर्फ पनि उत्तिकै ध्यान दिने गिरी प्रदेशको दोस्रो कार्यकालमा सिङ्गो प्रदेशको नेतृत्व गर्ने तहमा पुग्नु भएको छ। जनताको जीवनस्तरमा सुधार ल्याउने गरी कार्यक्रम चलाउन सरकारको प्राथमिकता निर्धारण गरेको उहाँले जानकारी दिनुभयो।
जनतालाई यो सङ्घीयताको तिनै तहका सरकारहरूको जिम्मेवारी उनीहरूका साथमा छ भन्ने बोध गराउन प्रदेश सरकारले भूमिका निर्वाह गर्नेछ र यो प्रदेशमा रहेका तमाम योजनाहरू कार्यान्वयन गर्दै आर्थिक अवस्था सुधार्नका लागि कृषिबाट, पर्यटनबाट, उद्योग धन्दाबाट, हामीसँग रहेको प्रचुर सम्पदा प्राकृतिक स्रोतबाट हामीले त्यसलाई आर्जन गर्नुपर्छ। यही हाम्रा अगाडि चुनौती पनि छन् र धेरै सम्भावना पनि छन्। हामीले त्यो सोचेर यो जिम्मेवारी वहन गरिरहँदा अगाडि बढ्ने दृढताका साथ निश्चय गरेका छौँ। यो राजनीतिक परिपाटीको विकल्प छैन। तपाईँ हामी सबै मिलेर राजनीतिलाई पनि ठिक ठाउँमा राख्ने र सबै जनता र मुलुकवासीहरूको भलोको काम गर्दाखेरि मात्रै हाम्रो चाहिँ आगामी दिनको निकास छ भनेर म भन्न चाहन्छु। र तपाईँहरू मार्फत प्रदेशका जनता, प्रदेशका नागरिकहरू, उहाँहरूले हामीलाई अहिले यो जिम्मेवारी दिने जुन परिवेश सिर्जना गर्नुभयो, उहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। सबै राजनीतिक पार्टीका साथीहरूसित हामी छलफल गर्दैछौँ। उहाँहरूको जुन समर्थनबाट हामीले प्रदेशको जिम्मेवारी लिने तहसम्म पुग्यौँ। हामी दाबी गर्दाखेरि उहाँहरूको जुन साथ रह्यो, त्यो साथ निरन्तरता रहने गरी उहाँहरूलाई समेत काममा लगाएर साथमा लिएर सँगै हिँडेर हामी अगाडि बढ्ने दृढतामा छौँ। त्यो छिटै हुन्छ।
पहिलो मन्त्री परिषदको बैठकले मन्त्रालय घटाउने निर्णय पनि गरेको छ। यसअघि प्रदेशमा 13 मन्त्रालय थिए, तर यसपालि मन्त्रालयको संख्या 12 बनाउने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय घटाइएको छ। मन्त्री परिषदको बैठकले प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, ग्रामीण सहरी विकास तथा खानेपानी मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सामाजिक विकास मन्त्रालय, उद्योग पर्यटन तथा संस्कृति मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, कृषि तथा सहकारी मन्त्रालय र श्रम यातायात तथा भूमि व्यवस्था मन्त्रालय कायम रहने निर्णय गरेको छ। बैठकले प्रदेश सरकारका प्राथमिकता समेत निर्धारण गरेको छ। मुख्यमन्त्री लीला गिरीको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको दीर्घकालीन सोच र लक्ष्य प्राप्तिलाई मुख्य केन्द्रबिन्दुमा राख्ने निर्णय गरेको छ। प्रदेश र जनताको बृहत्तर हितमा सरकारको सम्पूर्ण ध्यान केन्द्रित गर्ने सरकारले निर्णय गरेको सरकारका प्रवक्ता तथा मन्त्री चेतनारायण आचार्यले जानकारी दिनुभयो।
प्रदेश सरकारको प्राथमिकता निर्धारण गर्ने काम भएको छ। त्यसमा समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको मूल नारा हामीले बनाएका छौँ र यसको दीर्घकालीन सोच र लक्ष्य प्राप्तिलाई मुख्य केन्द्रबिन्दुमा राखेर प्रदेश र जनताको बृहत्तर हितमा सरकारको सम्पूर्ण ध्यान केन्द्रित गर्ने निर्णय गरेका छौँ। आर्थिक असमानता कम गर्दै सामाजिक न्यायको प्रवर्धन गर्न आर्थिक अनुशासन, सदाचार एवं भ्रष्टाचार मुक्त चुस्त र नतिजामूलक प्रशासनिक व्यवस्थापन मार्फत प्रदेशमा सुशासन प्रवर्धन, शान्ति सुव्यवस्था विकास र समृद्धि प्राप्तिमा कटिबद्ध रही सोही अनुसार आवश्यक कार्यहरू अघि बढाउने भनेर हामीले निर्णय गरेका छौँ। सङ्घीय शासन प्रणालीको मर्म अनुसार प्रदेशबाट प्रवाह गर्नुपर्ने सेवा र सम्पादन गर्नुपर्ने कार्यहरूमा सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तको आधारमा कानुनी शासनको प्रत्याभूति हुने गरी कामलाई अगाडि बढाउने भनेर भनेका छौँ पहिलो नम्बरमा। दोस्रोमा सरकारको प्रवक्ताको हामी निर्णय गरेका छौँ र त्यसको चेतनारायण आचार्यलाई लुम्बिनी प्रदेश सरकारको प्रवक्ताको रूपमा नियुक्त गर्ने निर्णय भएको छ। र त्यस्तै गरेर नेपालको लोकतान्त्रिकरणका लागि जनआन्दोलनमा जनयुद्ध र तराई मधेस लगायतका सबै आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छौँ र एउटा विधिवत रूपमा हामीले एउटा मन्त्रालय घटाएका छौँ र 12वटा मन्त्रालयको हामी निर्णय गरेका छौँ।
देशमा 3 तहका सरकार छन्, तर नागरिकले प्रदेश सरकार भएको अनुभूति सजिलोसँग गर्न पाइरहेका छैनन्। तसर्थ प्रदेश सरकारले आफ्ना योजना र कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने आवश्यक छ।
सरकारले प्रदेश सरकारका प्राथमिकता समेत निर्धारण गरेको छ। मुख्यमन्त्री लीला गिरीको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको दीर्घकालीन सोच र लक्ष्य प्राप्तिलाई मुख्य केन्द्रबिन्दुमा राख्ने निर्णय गरिसकेको छ। लुम्बिनी प्रदेश सरकारको मुख्य अभियान समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश बनाउनेछ। मिनी नेपालका रूपमा चिनिने प्रदेशमा प्राकृतिक स्रोत र साधनको उच्चतम प्रयोग गर्दै कृषिमा आधारित उद्योग सञ्चालन गर्ने र पर्यटन तथा कुटीर उद्योगलाई प्राथमिकतामा राखेर त्यहाँका नागरिकलाई आत्मनिर्भर बनाउने लक्ष्य राखेको छ। मुख्यमन्त्री लीला गिरीले प्राकृतिक स्रोत र साधनको उच्चतम प्रयोग गर्दै नागरिकप्रति उत्तरदायी बनेर समृद्धिका लागि काम गर्ने बताउनुभयो। रूपन्देहीबाट हाम्रा सहकर्मी मिलन गाहाले तयार पार्नुभएको एक सामग्री।
लुम्बिनी प्रदेश सरकारको मुख्य अभियान समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश बनाउने रहेको छ। मिनी नेपालका रूपमा चिनिने लुम्बिनी प्रदेशमा प्राकृतिक स्रोत र साधनको उच्चतम प्रयोग गर्दै कृषिमा आधारित उद्योग सञ्चालन गर्ने र पर्यटन तथा कुटीर उद्योगलाई प्राथमिकतामा राखेर यहाँका नागरिकलाई आत्मनिर्भर बनाउने लक्ष्य राखेको छ। लुम्बिनी प्रदेशका लागि तेस्रो मुख्यमन्त्री लीला गिरीले पदभार ग्रहणपछि मुख्यमन्त्री कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै प्राकृतिक स्रोत र साधनको उच्चतम प्रयोग गर्दै नागरिकप्रति उत्तरदायी बनेर समृद्धिका लागि काम गर्ने मुख्यमन्त्री लीला गिरीले बताउनुभयो।
अहिले सङ्घीयताका विरुद्ध, राजनीतिक परिपाटीका विरुद्ध यदाकदा कुरा उठ्ने गरेका छन्। यो राजनीतिक परिपाटीको विकल्प छैन। तपाईँ हामी सबै मिलेर राजनीतिलाई पनि ठिक ठाउँमा राख्ने र सबै जनता र मुलुकवासीहरूको भलोको काम गर्दाखेरि मात्रै हाम्रो चाहिँ आगामी दिनको निकास छ भनेर म भन्न चाहन्छु। र तपाईँहरू मार्फत प्रदेशका जनता, प्रदेशका नागरिकहरू, उहाँहरूले हामीलाई अहिले यो जिम्मेवारी दिने जुन परिवेश सिर्जना गर्नुभयो, उहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा तपाईँहरूका साथमा र तपाईँहरूको पक्षमा काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। समृद्ध प्रदेश खुसी जनता भनेर हामीले सुरुको प्रदेश सरकार स्थापनाको बेलामा दिएको स्लोगनलाई, नारालाई मूर्त रूप दिने गरी अब हामी राजनीतिक परिवर्तनबाट मुलुकवासीहरूको प्रत्येकको जीवन स्तरमा पनि परिवर्तन भएको आभास हामीले दिनुपर्छ र जनतालाई यो सङ्घीयताको तिनै तहका सरकारहरूको जिम्मेवारी उनीहरूका साथमा छ भन्ने बोध गराउन प्रदेश सरकारले भूमिका निर्वाह गर्नेछ। र यो प्रदेशमा रहेका तमाम योजनाहरू कार्यान्वयन गर्दै आर्थिक अवस्था सुधार्नका लागि कृषिबाट, पर्यटनबाट, उद्योग धन्दाबाट, हामीसँग रहेको प्रचुर सम्पदा प्राकृतिक स्रोतबाट हामीले त्यसलाई आर्जन गर्नुपर्छ। यही हाम्रा अगाडि चुनौती पनि छन् र धेरै सम्भावना पनि छन्। हामीले त्यो सोचेर यो जिम्मेवारी वहन गरिरहँदा अगाडि बढ्ने दृढताका साथ निश्चय गरेका छौँ।
प्रदेशमा बसोबास गर्ने नागरिकको उच्चतम हितका लागि मात्र लुम्बिनी प्रदेश सरकार अघि बढ्ने, शान्ति सुव्यवस्था कायम गर्ने सहित लीला गिरीको नेतृत्व सरकारले मन्त्रालयको संख्या समेत घटाएको छ। सरकारले पूर्णता पाउन सहकार्य गरेका दलहरूको सहमतिपछि सरकारले पूर्णता पाउने मुख्यमन्त्री गिरीले बताउनुभयो। तर प्रवक्ताका लागि चेतनारायण आचार्यलाई पहिलो क्याबिनेट बैठकले तोकेको छ। बैठकपछि प्रवक्ता चेतनारायण आचार्यले सरकारका प्राथमिकता र जनजीविकाको सवाल नै पहिलो प्राथमिकता रहेको बताउनुभयो।
समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको मूल नारा हामीले बनाएका छौँ र यसको दीर्घकालीन सोच र लक्ष्य प्राप्तिलाई मुख्य केन्द्रबिन्दुमा राखेर प्रदेश र जनताको बृहत्तर हितमा सरकारको सम्पूर्ण ध्यान केन्द्रित गर्ने निर्णय गरेका छौँ।
लुम्बिनी प्रदेश सरकारले गत 5 वर्षभित्र नै आवश्यक कानून बनाएको र केही कानून मात्र बाँकी रहेको हुँदा अबका दिनमा सोही कानून बमोजिम प्रदेशका नागरिकको हक हित स्थापित गर्ने काम गर्नुपर्ने आवश्यकता रहेको छ। प्रदेश सरकारले लुम्बिनी प्रदेशलाई आत्मनिर्भर बनाउने लक्ष्य रहेकाले यो अभियानमा सबैको साथ, सहयोग र समर्थन आवश्यक देखिन्छ।
सहकार्य गरेको दलहरूको सहमतिपछि सरकारले पूर्णता पाउनेछ। जनजीविकाको सवाल नै सरकारको पहिलो प्राथमिकता रहने मुख्यमन्त्रीले बताइसक्नु भएको छ। प्रदेशमा बसोबास गर्ने नागरिकको उच्चतम हितका लागि प्रदेश सरकारले सहज रूपमा काम गर्न मन्त्रालयको संख्या समेत घटाउने बताइरहेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।